राष्ट्रिय वाणिज्य ब्याङ्कको मोबाइल ब्याङ्किङ एप न्यू डिभाइसमा कसरी लगइन गर्ने? तपाईको मोबाइल हरायो वा तपाईले नयाँ मोबाइल पर्चेस गर्नुभएको छ र मोबाइल ब्याङ्किङ एप नयाँ मोबाइलमा लगइन गर्न चाहनुहुन्छ भने यो भिडियोलाई हेर्नुहोला। त्यसको लागि सबैभन्दा पहिला आफ्नो आरबिबी डिजिटल संसार भन्ने मोबाइल ब्याङ्किङ एपलाई खोल्नुहोला। खोलिसकेपछि यहाँ स्किपमा टच गर्नुहोला। खोलिसकेपछि यहाँ आफ्नो मोबाइल नम्बर राख्नुहोला। त्यसपछि तपाईले यहाँ पासवर्डमा आफ्नो पासवर्ड के हो त्यो राख्नुहोला। राखिसकेपछि तपाईले यहाँ लगइनमा क्लिक गर्नुहोला। यहाँ देख्न सक्नुहुनेछ तपाईले नयाँ मोबाइलमा लगइन गर्नुभएको छ भने यहाँ देख्न सक्नुहुनेछ न्यू डिभाइस भनेको छ। त्यसपछि यहाँ it seems like you are login in from a new device, you like to authorize this device भनेको छ। त्यसपछि यहाँ तपाईले तल अथोराइज भनेको छ, यसमा क्लिक गर्नुहोला अथोराइजमा। त्यसपछि तपाई म्यासेज बक्समा जानुहुनेछ। यसलाई थप घट केही पनि नगरी जस्ताको तस्तै यसलाई सेन्ड गर्नुहोला। यहाँ एरो देख्न सक्नुहुन्छ, एरोमा ट्याप गरेर यसलाई सेन्ड गर्नुहोला। सेन्ड गरिसकेपछि तपाईको यहाँ कोड सक्सेसफुल्ली भ्यालिडेटेड आरबिबी भनेको छ। एकैछिन वेट गर्नुहोला। एकैछिन वेट गर्नुभयो भने तपाईलाई अर्को 6वटा अङ्कको कोड आउनेछ। त्यो कोडलाई यो बक्समा राख्नुहोला। त्यो कोडलाई यहाँ बक्समा राख्नुहोला। यदि ओटिपी आएन भने यहाँ तल देख्न सक्नुहुनेछ रिसेन्ड ओटिपी भनेको छ, यसमा क्लिक गर्नुहोला। कोड आएको छ भने यो बक्समा राख्नुहोला। त्यसपछि यहाँ कन्टिन्यू भनेको छ, कन्टिन्यूमा क्लिक गर्नुहोला। त्यसपछि यहाँ देख्न सक्नुहुनेछ सक्सेस भनेको छ। Congratulation, the device ID has been updated successfully, you may login from this device भनेको छ। यहाँ ओकेमा क्लिक गर्नुहोला। ओकेमा क्लिक गरिसकेपछि तपाईले आफ्नो मोबाइल नम्बर र पासवर्ड राख्नुहोला। त्यसपछि यहाँ लगइनमा तपाईले लगइन गर्न सक्नुहुनेछ। I hope बुझ्नुभयो होला। Thank you.